इन्द्रेणी।
हे अर्का नासो म क्यारी भिराम, बिना प्रमाण हो नहराम न बिराम, कति राम्रे मगरकी छोरी।
ए अझै सोच गम्भीर भनेर, कहाँ लग्या थ्यौ हो ढिँडो खाम भनेर, कति राम्रो मगरको छोरो।
ए ढिँडो खाइयो बिल पनि तिरायौ, त्यही ढिँडोको ओ लिँडोमा गिरायौ, कति राम्रे मगरकी छोरी।
हे गाकी होइन म आफै फस्नलाई, नपरोस् है हो म अनसन बस्नलाई, कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो।
हे महोत्सवमा भिडिन्थ्यो पहिले त, इन्द्रेणीमा हो झुल्कियौ अहिले त, कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, भिडिन्थ्यो पहिले त इन्द्रेणीमा हो झुल्कियौ अहिले त, कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्रे हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे म हराए भाग्यले छलेको, भेटे साथी हो उत्पातै चलेको, कति राम्रो मगरको छोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, भाग्यले छलेको, भेटे साथी हो उत्पातै चलेको, कति राम्रो मगरको छोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
हे तिमीले पनि देश विदेश भ्याकी छौ, इन्द्रेणीमा भन आज के ल्याएकी छौ, कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, देश विदेश भ्याकी छौ इन्द्रेणीमा ओ भन के ल्याएकी छौ, कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे के लेख्दिन सक्छु र मायालाई, जन्डिस लाझै हो भएको छौ पयालाई, कति राम्रो तपाईँको छोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, सक्छु र मायालाई, जन्डिस लाझै हो भएको छौ पयालाई, कति राम्रो मगरको छोरो, कति राम्रो हो मगरको छोरो,
सुन्दा छु दङ्गै परेको, रिस गर्यौ कि हो प्रशंसा गरेको। कति राम्रे मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। छु दङ्गै परेको, रिस गर्यौ कि हो प्रशंसा गरेको। कति राम्रे मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मायाको छोरी, बाटम क्या हो मायाको डोरी।
ए भेट भयो इन्द्रेणी टेकेर, खुसी भाछु प्रगति देखेर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। इन्द्रेणी टेकेर खुसी भाछु प्रगति देखेर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
तिम्रा पनि प्रगति छन् धेरै, खबर सुन्दा मेरो खुसी छ मन धेरै। कति राम्रे मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। प्रगति छन् धेरै, खबर सुन्दा हो खुसी छ मन धेरै। कति राम्रे मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे जे सोचा थिए जीवनमा त्यही छैन, मसँग खुसी हो हुनलाई केही छैन। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। जीवनमा त्यही छैन, मसँग खुसी हो हुनलाई केही छैन। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
छोरो स्कुल श्रीमान कमाउने ठाउँ छैन भो तिम्रो यहाँ भन्दा रमाउने। कति राम्रे मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। श्रीमान कमाउने ठाउँ छैन भो तिम्रो यहाँ भन्दा रमाउने। कति राम्रे मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे भाग्यले कि दुःख पाए बानीले, बिर्सिसके हो कमाउन जानीले। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। दुःख पाए बानीले बिर्सिसके हो कमाउन जानीले। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
हे बुझेको छु नाली र बेली पठाउँछन् भो तिमीलाई पैसा र कोसेली। कति राम्री मगरकी छोरी, कति राम्री ओइ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। नाली र बेली पठाउँछन् भो पैसा र कोसेली। कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे आज भोलि यति पिर लाउँदैन, के को पैसो हो फोनसम्म आउँदैन। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, यति पिर लाउँदैन, के को पैसा हो फोनसम्म आउँदैन। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटम क्या हो मायाको डोरो।
बाँकी जीवन सुखले काटे मलाई दिन ओइ पर्दैन नढाँटे। कति राम्री मगरकी छोरी, कति राम्री ओइ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। सुखैले काटे मलाई दिन ओ पर्दैन नढाँटे। कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
ए मलाई खुसी छन् होला छोडेर, झगडा गरे हो तिम्रै नाम जोडेर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, छन् होला छोडेर, झगडा गरे हो तिम्रो नाम जोडेर। कति राम्रो दमाईको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
हाँसो मजा हो भेट्दा गर्ने त के नै थियो र हाम्रो नाम जोड्नै पर्ने त। कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। हो माया गर्ने त के नै थियो र हाम्रो नाम जोड्नै पर्ने त। कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे मेरो बुढो रिसाए मसित, राति राति हो फोन गरे पछि त। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, रिसाए मसित राति राति हो फोन गरे पछि त। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, ए कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
फोन त गरे हाल खबर बुझ्नलाई थाल्यौ आफै हो आँसुले रुझ्नलाई। कति राम्री मगरकी छोरी, कति बाटम क्या
हो मायाको डोरी।
हाल खबर बुझ्नलाई
थाल्यो आफै
आँसुले रुझ्नलाई। कति राम्री मगरकी छोरी,
कति राम्री
हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे भने मलाई तेरै होला बर, मध्यरातमा हो सोध्छौ हाल खबर। कति राम्रो मगरको छोरो, ए कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, तेरै होला बर, मध्यरातमा हो सोध्छौ हाल खबर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
ए साथी सम्झी ज्यानले फोन गर्छ त सबै कुरा पहिल्यै बताउनु पर्छ त। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। ज्यानले फोन गर्छ त सबै कुरा पहिल्यै बताउनु पर्छ त। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे भाथे म त हाँस्ने कि रुने, तिमीले जे जे हो बोल्या थियौ सब सुने। कति राम्रो मायाको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, हाँस्ने कि रुने, तिमीले जे जे हो बोल्या थियौ सब सुने। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
तिमलाई लाठी भनम के बाठी, बस्छौ आजकल हो कसरी रात काटी। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। भनम के बाठी बस्छौ आजकल हो के गरी रात काटी। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे तिम्रै कारण घर बिग्र्या हो हेर, हिजो आज हो रात काट्छु रोएर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, घर बिग्र्या हो हेर, हिजो आज हो रात काट्छु रोएर। कति राम्रो मगरको छोरो, ए कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
के भनम खै फसाउने चल्ती भा, माफ गरिदेऊ यदि यो ज्यानको गल्ती भा। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। फसाउने चल्ती भा, माफ गरिदेऊ हो यो ज्यानको राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे न त सिन्दुर नरह्यो उसको नाम, अब मलाई हो देखाइदेऊ जाने ठाउँ। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, नरह्यो उसको नाम, अब मलाई हो देखाइदेऊ जाने ठाउँ। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
दुःख पाउँछौ मसँग गएर, घरमै बस अब केही वचन सहेर। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, मसँग गएर घरमै बस अब केही वचन सहेर। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे थाकिसके घरकालाई पर्खेर, तिमीले सुख हो पाउँदैनौ तर्केर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, घरकालाई पर्खेर तिमीले सुख पाउँदैनौ तर्केर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
हे अर्का नासो म क्यारी भिराम, बिना प्रमाण हो नहराम नबिराम। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, म क्यारी भिराम, बिना प्रमाण हो नहराम नबिराम। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे ठाउँ ठाउँ भेटे रातभरि बोले, तिमीलाई गाह्रो पर्ने छ मुख खोले। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, रातभरि बोले तिमीलाई गाह्रो पर्ने छ मुख खोले। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
ए प्रमाण जुटाउ कसलाई थाहा थियो, भन न त हाम्रो के गल्ती कहाँ भा थियो। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कसलाई थाहा थियो, भन न त हाम्रो के गल्ती कहाँ भा थियो। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो
फोटो छ, अझै मसँग म्यासेज र फोटो छ। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, ए भाग्य खोटो छ, अझै मसँग म्यासेज र फोटो छ। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, ए कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
त्यही हो म्यासेज, प्रमाण भयो भने पनि जे भने पनि। हेल्लो र हाई भन्थ्यौ, गीत गाउन जाम ओ फल्ना ठाम दाई भन्थ्यौ। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। हेल्लो र हाई भन्थ्यौ, गीत गाउन जाम ओ फल्ना ठाम दाई भन्थ्यौ। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
ए अझै सोच गम्भीर बनेर, कहाँ लग्या थियौ ढिँडो खाम भनेर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, गम्भीर बनेर कहाँ लग्या थियौ ढिँडो खाम भनेर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
ए ढिँडो खाइयो बिल पनि तिरायौ, त्यही ढिँडोको ओ लिँडोमा गिरायौ। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। बिल पनि तिरायौ, त्यही ढिँडोको ओ लिँडोमा गिरायौ। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे तिम्रो गल्ती मलाई भो भारी, भनेनौ है हो अर्काको फुलबारी। कति राम्रो हो मगरको छोरो, कति राम्रो हो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, मलाई भो भारी, भनेनौ है हो अर्काको फुलबारी। कति राम्रो हो मगरको छोरो, कति राम्रो हो मगरको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो हो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
हे त्यस्तो गलत कार्यमा लाइन बास्ना लिन ओ खोज्या थिए स्वाद पाइन। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। बारेमा लाइन बास्ना लिन ओ खोज्या थिए स्वाद पाइन। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्रे ओ मगरकी बरु म तिम्रो पाउमा सार्वजनिक हो नगर देऊ यो ठाउँमा। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। म तिम्रो पाउमा सार्वजनिक हो नगर देऊ यो ठाउँमा। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे हिँडिरहेछु मुटुमा घाउ परी, तिमीले मुक्ति हो पाउँदैनौ पाउ परी। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। मुटुमा घाउ परी, तिमीले मुक्ति हो पाउँदैनौ पाउ परी। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
मन्दिर छेउमा नउधाउ तरबार, दुईजनाकै हेर बिग्रिन्छ घरबार। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। नउधाउ तरबार, दुईजनाकै हो बिग्रिन्छ घरबार। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे बर्बाद भए म तिम्रै लागि त, अझै पनि हो के छ र बाँकी त। कति राम्रो मगरको छोरो, ए कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। म तिम्रै लागि त अझै पनि हो के छ र बाँकी त। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
ए भन्देऊ बरु म तिमीलाई चाहिन्न, झ्याली पिट्दै हो हिँडेर पार्लाइन्नौ। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। म तिमीलाई चाहिन्न, झ्याली पिट्दै हो हिँडेर पार्लाइन्न। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे गाकी होइन म आफै फस्नलाई, नपरोस् है हो म अनसन बस्नलाई। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। म आफै फस्नलाई नपरोस् है हो म अनसन बस्नलाई। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटो क्या हो मायाको डोरो।
हे अनसन बस आन्दोलन गर, तिम्रै बिजेत हुन्छ मेरो त के छ र। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। आन्दोलन गर तिम्रै बेजेत हुन्छ मेरो त के छ र। कति राम्रे मगरकी छोरी, कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्रे हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे बैरागीको बैरागी गीत, घर बिग्रेसी हो इज्जत नबेजेत। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। बैरागी गीत, घर बिग्रेसी हो इज्जत नबेजेत। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो। कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
आहा, भेट्दै गर भनेको माना, यो तिम्रो मेरो मित्रैको कुरा हो, सार्वजनिक गर्ने होइन। मनको कुरा मनैमा राख भनेको मान, आफ्नो खुट्टा ओ बन्छरो नाना। कति राम्रे मगरकी छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। भनेको मान, आफ्नै खुट्टा ओ बन्छरो नाना। कति राम्रे माया के छोरी, कति राम्रे ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। कति राम्रे ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे यस्ता मान्छेहरू हाम्रो समाज, टोल, छिमेक जताततै हुनुहुन्छ। त्यही भएर दिदीबहिनी दाजुभाइ सबैजना जोगिएर बस्नुपर्छ। विशेष गरी यी बिग्रेका मान्छेहरूले बिगारिदिन्छन्, जोगिनुपर्छ है भन्दै हे बस्नुपर्छ आफ्नै घर खाएर, म बिग्रिए हो लैलैमा लाएर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
आहा,
आफ्नै घर खाएर म बिग्रिए हो लैलैमा लाएर। कति राम्रो मगरको छोरो, कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
कति राम्रे ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
कति राम्रे ओ मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
कति राम्रो मगरको छोरो, बाटम क्या हो मायाको डोरो।
राजु परियार र टिका पुनले गाउनुभएको आलाप स्टुडियोको झलक सङ्गीतमको स्टुडियोको यो निकै मिठो प्रस्तुति झलक सङ्गीतम राजु परियार र टिका पुनको सिङ्गो टिमलाई जोरदार ताली। नेपाली लोकदोहोरीमा यो सर्वाधिक हिट भएका आज भने नेपालकै अहिलेको जल्दो बल्दो गायक, सबैलाई इन्टरटेनमेन्ट पनि त्यस्तै दिन सक्ने, सन्देश पनि त्यस्तै दिन सक्ने श्याम राना, त्यस्तै प्रतियोगितामा खारिएकी गायिका शोभा कार्की। यहाँका बीचको यो दोहोरी साँच्चै पनि अन्तिममा आएर म लहै लहैमा लागेर बिग्रिएँ। आफ्नो बुढो कसैले नछोड्नु, आफ्नो घर कसैले नछोड्नु, अर्काले फकाउन सक्छन्, ललाइ फकाइ गर्न सक्छन्, श्याम राना जस्ताले ढिँडो खान जाम भन्न सक्छन्, ढिँडो खान जाने बेलामा विभिन्न परिस्थिति बिग्रिन सक्छ। त्यसकारण तपाईँहरू कोही पनि नलाग्नु होला है लहै लहैमा भनेर जुन सन्देशमूलक आएर बाल उद्धार अभियान सिआरसी नेपालका आजका विशेष व्यक्तित्वहरूको साथमा यो गीत गाइराख्दा ज्ञान पन्त सर, डाक्टर हिमलाल घिमिरे बुवासहित त्यसरी हाँसिराख्नु भएको छ। यता आमाहरू, ज्ञान सरको सासु आमा जति पनि आउनु भएको छ सबैलाई हार्दिक हार्दिक सम्मान छ। सिल्भर सिक्स वार्म ओइल, त्यसै गरी सान फ्रान्सिस्को मोमोयान करी हाम्रो मोहन खतिवडा सरले, यहाँहरू पनि सान फ्रान्सिस्को, त्यसकारण मेरो सम्झना छ। ज्ञान सर आएपछि 10 प्लेट मोमो खुवाउने छु भन्नुभएको छ, उहाँलाई जोरदार ताली। ज्ञान सर पनि उहीँ सान फ्रान्सिस्कोमा बस्ने हुँदा र तपाईँहरू यदि बोस्टनमा जानुभयो भने बोस्टन लोक सुसेली समूहमा मिन केसी सरले पनि बडा सम्मान गर्ने भन्नुभएको छ। नेपालमा यो बाल उद्धार अभियानमा लाग्नु भएको छ, मानव बेचबिखनको विरुद्धमा लाग्नु भएको छ, त्यसकारण यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन अनि भूपेन्द्र निगुर, दिलबहादुर, अशोक, लोकेश लगायत सबैलाई धन्यवाद। हामी सबै टिम आज श्याम राना भाइलाई साथ दिनुभएको छ, अजित सोमय मगर भाइ, सन्देश बराल भाइ, उता शोभा कार्की पनि दोहोरी च्याम्पियनमा झ्याम्मै पुरस्कार जितिया हुँदा उहाँको पनि कमी छैन। शोभालाई साथ दिने मनमाया वाइबा, कृष्ण बजगाई, प्रतिमा कणेल र भूमिका बयक, यता साथ दिने इबराजजी लगायत सबैलाई धन्यवाद छ। श्यामजी, तपाईँले कति मिठासले गाउनुहुन्छ क्या, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
इन्द्रेणी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने मेरा इष्ट मिस्टर ब्रदर सिस्टर, वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर देश तथा विदेशमा सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो माइक समाएपछि मलाई कताबाट आउँछ आउँछ, त्यही माथि पनि शोभा कार्की बहिनीसँग धेरै वर्ष अगाडिदेखिको प्रतिद्वन्द्वी, प्रतिस्पर्धी, सहयोगी, सहकर्मी भएर हिँडेका थियौँ र आज धेरै पछि भेट्न पाउँदा झन् कताबाट फुर्यो फुर्यो गीत चाहिँ ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि गीत गाएको, गीत गाएर खाम्ला, नाचौँला, हाँसौँला, सबैको आशीर्वाद पाम्ला भन्ने हो यहाँ छ दाई। धन्यवाद।
अनि शोभा बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाजी, धेरै धेरै धन्यवाद। देश तथा विदेशमा रहेर लोक सङ्गीतलाई, लोकगीतलाई माया गर्नुहुने सम्पूर्ण मेरो प्यारा मान्छेहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। भनिन्छ नि, जसले धेरै समयसम्म श्वास रोक्न सक्छ ऊ एकदमै निरोगी हुन्छ अरे। यसको मतलब भर्खरै श्याम राणाजीले देखाइसक्नुभयो। 2 मिनट सास नफेरिकन बोल्न सक्ने क्षमता रहेछ उहाँसँग, उहाँ निरोगी हुनुहुन्छ यसको मतलब। Thank you so much.
बा, कस्तो लाग्यो आज?
कति रमाइलो लाग्यो, यतिको मान्छे जम्मा पारेर सक्नुभयो है, यस्ता यस्ता कलाकार ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ, राम्रो छ। ल।
बा, कस्तो लाग्यो आज?
अति नै रमाइलो।
अनि ज्ञान सर,
हजुरहरूलाई यो विभिन्न टेक्निकल भनौँ अब म्यान पावर पनि विभिन्न समस्याको बावजुद यति राम्रो प्रोग्राम देखाउनु भयो, हजुरलाई धेरै धन्यवाद। हामीलाई धेरै खुसी लाग्यो। नेसनल टेलिभिजनमा हजुरले यो बाल उद्धार अभियानको यत्रो प्रचार प्रसार गर्नुभएको छ। यो नानीहरूको तर्फबाट जो सहायता लिने व्यक्तिहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूको तर्फबाट समग्र व्यक्तिहरू जो संलग्न हुनुहुन्छ उहाँहरूको तर्फबाट हजुरलाई फेरि पनि हामी धन्यवाद भन्दछौँ।
वास्तवमा इन्द्रेणी कार्यक्रम, यसको परिकल्पनाकार तपाईँ कृष्ण कणेल, यो एउटा सत्कर्म तपाईँले जुन गरिरहनु भएको छ नि, यो नेपालमा मात्रै होइन, देश विदेश जताततै एकदमै सबभन्दा पपुलर कार्यक्रममा पर्छ। तपाईँले यस्ता राम्रा कलाकार उत्पादन मात्रै गर्नु भएको छैन कि यति राम्रो सन्देशमूलक कार्यक्रम गर्नुभएको छ। तपाईँको यो सत्कर्मको लागि धन्यवाद।
नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 सोलुखुम्बु रत्नबहादुर भट्टराई केसीद्वारा पितृहरूको नाममा बुवा अम्बल बहादुर भट्टराई, आमा चन्द्रकुमारी भट्टराई, हजुरबुवा छत्रसिंह भट्टराई र हजुरआमा अमृता कुमारी, कृपबहादुर र रणवीर भट्टराई, फुपू धनमाया जमर कटेल र सावित्री लामा कार्की, भदौरे बजाउ राजबहादुर सबै पितृको सम्झनामा 3000 दुखी पीडितलाई दिनुहोला भनेर यहाँ छोडेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी धनपति गिरी पाथर याङोरक गाउँपालिका वार्ड नम्बर 2बाट आफ्नो 84 वर्षको अवसरमा 84 पूजा लगाएर दानबाट बचेको 15,000 इन्द्रेणीमा छोरा कान्त प्रसाद गिरी मार्फत 2083 1/22 गते आइएमई गरी पठाएको छु, यसरी बाँडिदिनु होला भन्नुभएको छ। कृष्ण कणेललाई 1000, मृगौला फेललाई 5000, गौशालाका गाईलाई 2000, इन्द्रेणीको लागि 2000, क्यान्सर पीडितलाई 5000 यसरी पठाउनु भएको छ। उहाँलाई हृदयदेखि सम्मान।
हालघर मेरो विनोबा बाह्र सुर्खेतमा हो। अनि मेरो नाम देवीराम आचार्य हो। अनि मेरो 18-18 वर्षका दुईवटा बच्चा गइसकेपछि मैले 53 वर्षको उमेरमा फेरि एउटा बाबु जन्माएको थिएँ। अनि त्यही बाबुलाई पनि अहिले ब्लड क्यान्सर भन्ने रोग लागेर काठमाडौँको कान्तिबाल अस्पतालमा उपचार गराइरहेको छु। अब त्यहाँ 2 वर्ष जति भयो ल्याएको, अझ 2 वर्ष राखेर उपचार गर्नुपर्छ भन्नुभएको छ।
बाबुलाई क्यान्सर भएको 2 वर्ष भयो, अहिले बालकान्ति उपचार भइरहेको छ। अझै पनि अब 2 वर्ष बस्नुपर्छ भन्नुभयो। अब हामीहरूले भएको यताउता सम्पत्ति सकिसक्यौँ। अब त्यति गर्दा पनि अझै अब उपचार बाँकी भएपछि अलिक गाह्रो भयो।
देवीराम आचार्यका पहिला 18-18 वर्षका दुईटा छोरा भएछन्। एउटा कसले मारिदियो भन्नुहुन्छ, ठुलो क्यान्सर लाएर बितेछन्। दुईटा बितिसकेपछि फेरि आफू 53 वर्षको हुँदा यो बाबु जन्मिनु भएछ। अनि उहाँलाई पनि क्यान्सर भएर आफ्नो सबै बेचेर केही पनि बाँकी रहेन भन्दै अस्ति रुँदै आउनु भएको थियो। मैले 20-25 हजार दिएर पठाएँ। अस्ति अपरेसन गर्नुपर्ने पनि थियो, औषधि खुवाउने किमो लगाउने पैसा भएन भन्दै फेरि बाटोमा 2 रुपियाँ 3 रुपियाँ माग्दै रुँदै हिँड्नु भएको रहेछ।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम अर्जुन आचार्य, घर चाहिँ दैलेख हो। आज चाहिँ अङ्कलले इन्द्रेणीमा जाम्ने हिँड भनेर भन्नुभयो र मैले अब उहाँसँग आएको छु। उहाँको यो बाबुको बारेमा र अङ्कलको बारेमा एउटा सानो एउटा मुक्तक बनाएर ल्याएको थिएँ। पहिला थियो उहाँको घरको राम्रो नै अवस्था, पहिला थियो उहाँको घरको राम्रो नै अवस्था, सत्तुरको आँखा लायो के भयो दुर्दशा। 67 सालमा दैलेखबाट बस्ती बर्दियामा आए, 67 सालमा दैलेखबाट बस्ती बर्दियामा आए, त्यही ठाउँमा आएर दुईटा छोरा नि गुमाए। 50 वर्ष कटिसक्दा एउटा छोरो भयो, 50 वर्ष कटिसक्दा एउटा छोरो भयो, त्यहीलाई पनि कठैबरा ब्लड क्यान्सर भयो, त्यहीलाई पनि कठैबरा ब्लड क्यान्सर भयो। त्यहीको उपचार गर्दा भएको जग्गा जमिन रहेन, त्यहीको उपचार गर्दा भएको जग्गा जमिन रहेन। 3 वर्ष भयो अहिलेसम्म सन्चो पनि भएन, 3 वर्ष भयो अहिलेसम्म सन्चो पनि भएन। अब एउटा सानो इन्द्रेणीको लागि मैले कृष्ण कँडेल सरको लागि पनि बनाएर ल्याएको छु। कोही टाढा जान्छन् तर कोही नजिक बन्छन्, कोही टाढा जान्छन् तर कोही नजिक बन्छन्, दुःख गाह्रो पर्दा सबले कृष्ण कँडेल भन्छन्, दुःख गाह्रो पर्दा सबले कृष्ण कँडेल भन्छन्। सबैलाई गाह्रो अप्ठ्यारो र दुःख पिर पर्दा, सबैलाई गाह्रो अप्ठ्यारो र दुःख पिर पर्दा, धेरैको ज्यान बचेको छ इन्द्रेणीले गर्दा, धेरैको ज्यान बचेको छ इन्द्रेणीले गर्दा।
उहाँलाई सबैले सहयोग गरिदिनु होला। नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम राजपाल महत। मेरो चाहिँ आजभन्दा 17 वर्ष अगाडि मृगौला फेल भएर ट्रान्सप्लान्ट गराएँ। ट्रान्सप्लान्ट गरेपछि पनि फेरि मृगौला फेल भयो। अहिले चाहिँ डायलिसिस गराइरहेको छु। पीडा छ, दुईवटा बच्चा छ मसँग। उनीहरूलाई पढाउने लेखाउने गर्दा मेरो उपचारमा भएको सम्पत्ति सबै सकियो। अहिले चाहिँ धेरै पीडा भएको कारणले गर्दा म यहाँ आइपुगेको छु।
तपाईँ को को छ घर?
दुईवटा बच्चा अनि आमा, श्रीमती, म 5 जना परिवार छौँ।
कति वर्ष भयो किडनी फेल भयो?
17 वर्ष भयो।
हेर्नुहोस् त, 17 वर्षदेखि किडनी किन तपाईँले ट्रान्सप्लान्ट नगरेको?
ट्रान्सप्लान्ट गरेर 15 वर्ष टिकेर फेरि त्यो किडनी बिग्रियो। अहिले 2 वर्ष भयो डायलिसिस गरिरहेको छु।
रु 25,000 छ है। तपाईँ फोन नम्बर भनिदिनुहोस् त।
9841786488।
तपाईँको नाम के हो?
तीर्थबहादुर कटवाल हजुर।
तीर्थबहादुर कटुवाल। घर कहाँ हो?
ओखलढुङ्गा, जरायटार हर्कपुर।
ओखलढुङ्गा कहाँ? के भएको भन्नुहोस् त?
म प्यारालाइस भएको हजुर, म आधी होस छ मसँग त।
उहाँको बारेमा के हो भन्नुहोस् त?
उहाँको नाम चाहिँ मलाई थाहा थिएन। म मन्दिरमा पूजा गर्न गइरहेको थिएँ। मेरो घर चाहिँ चन्द्रगिरी 12 बलम्बु चुनदेवी काठमाडौँ हो। अनि उहाँलाई चाहिँ मैले 22 दिनदेखि चाहिँ मेरो घरको मुनि आएर मागिरहनु भएको थियो। मैले बिस्कुटहरू दिएँ, खाना खान दिएँ। अनि राति चाहिँ उहाँ बिहान सुतिरहनु भएको थियो भुइँमा 22 दिनसम्म। अनि मैले तपाईँ कहाँबाट आउनुभयो बुवा भने, मेरो घर ओखलढुङ्गा हो, मेरो दुईवटा छोरी छन् भन्नुभयो। अनि तपाईँ किन आफ्नो परिवारबाट चाहिँ विच्छेद भएर यहाँ काठमाडौँ आइपुग्नुभयो भन्दा, मेरो नानी प्यारालाइसिस भयो, त्यसपछि मलाई श्रीमती पनि अर्कैसँग गयो, बच्चाहरूले पनि मलाई छोड्दै मेरो कोही छैन भन्नुभयो। अनि मलाई छोरी भन्नुभयो। अनि मैले खाना बनाएर चाहिँ उहाँलाई घरबाट ल्याएर खुवाइदिएँ होइन। अनि पैसाहरू पनि दिएँ, पानीहरू ल्याएर। अनि बुवा नुहाउनु धुवाउनु पनि पर्छ है भन्दाखेरि उहाँ मान्नु भएको छैन होइन। 22 दिनदेखि चाहिँ हाम्रो घरको मन्दिरको पेडीमा आएर सुतिरहनु भएको थियो। र त्यसैले मैले चाहिँ अनि उहाँलाई भने, तपाईँ अब कहाँ जाने त, आश्रम जानुहुन्छ त भन्दा, होइन नानी मलाई कृष्ण कँडेल सरकोमा लगिदिनु, उहाँले मलाई बचाउनुहुन्छ, मलाई त्यति लगिदिनु भन्नुभयो। अनि मैले उहाँलाई खाना खानिदिएर हिजो गाडीमा हालेर उहाँ भट्टामा ल्याएर कुराकानी गरेर होइन, अब सम्बन्धी निकायमा चाहिँ उहाँलाई लानु पनि सरले भन्नुभएको थियो। अनि मैले होइन सर, त्यहाँ लगेर नि ओडामा लगेर नि केही हुनेवाला छैन, गाउँमा पनि हामीले हरिबिजोग हेर्नुपर्छ, हामीले सधैँ उहाँलाई राख्न पनि हामी सक्दैनौँ, होला, केही होला होइन। हामीलाई भोलि त्योभन्दा त यो टिभीबाट मार्फत उहाँको इन्द्रेणी कार्यक्रमबाट चाहिँ काहीँ उहाँको सन्देश पुग्ला, उहाँलाई देख्लान् र उहाँको परिवारले पनि कोही न कोही त होलान् भन्ने लागेर मैले चाहिँ उहाँ मार्फत चाहिँ अहिले ल्याएर हिजो राति पनि यहीँ बस्नुभयो। म आएर 12 बजेदेखि उहाँकै लागि यहाँ धाइरहेको छु। म एउटा समाजसेवी पनि हुँ।
तपाईँलाई पैसा चाहिने कि उपचार भयो हुन्छ?
उपचारमा पनि जान्छु हजुर। यो थेरापीहरू गरायो भने अलि सन्चो हुँदै जान्छ यो।
हो, त्यो थेरापी 15 दिन म थेरापीमा लगेर छोड्छु होइन।
हजुर।
तपाईँले यो हेरेर तपाईँको आफन्त रहेछन् भने लिन पनि आउलान्, यदि भएन भने त्यो तपाईँलाई थेरापीमा पनि सन्चो भएन भने मानव सेवामा लगेर राखिदिउँला है त। जति लाग्छ हामी गएर तिर्दिन्छौँ त्यहाँ है त। तपाईँलाई पैसा दिए त तपाईँलाई कामै छैन।
जानुभयो भने सरले भने जस्तै खाना पनि पाउनुभयो, त्यहाँ बस्न नि पाउनु, तपाईँलाई कोही केयर गर्ने पनि हुन्छ होइन। तपाईँ बाटोमा सुत्नुहुन्छ, भोलि पैसा कसैले लिइदेला।
उहाँलाई योभन्दा अर्को विकल्प केही हुन्छ?
होइन, हजुरले गर्नुभएको धेरै राम्रो हजुर, धेरै राम्रो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ नाम के हो आमा?
बेलमा नेउपाने।
बेलामाया नेउपाने।
तपाईँलाई।
कृष्ण कणेलको लागि 505, स्वर्गीय बुद्धिसागर नेउपानेको नाममा 1005 दुखीलाई, सबै पितृको नाममा उहाँले 2005 दुखी गरिबलाई। आमा नाम के हजुरको?
मेरो नाम ईश्वरी खड्का, कीर्तिपुर नगरपालिका वडा नम्बर।
घर कहाँ आमा? आज कस्तो लाग्यो भन्नुहोस् त?
साह्रै रमाइलो लाग्यो बाबु। बाबुको दर्शन पाउन मलाई असाध्यै इच्छा थियो। सासू ससुरा बाउ आमा पितृकोहरूको लागि।
5005 दुखी पीडितलाई,
पहिरो सकि नसकी हिँडेको मेरो बाबा म हेरिरहन्थेँ। सबै बाढी पीडितमा सबै ठाउँमा राज्य पुग्न नसकेको ठाउँमा बाबु पुगेको छ। यो अलिकति फलफुल खाने मेरो तर्फबाट।
1000 कृष्ण कणेललाई फलफुल खाने भन्नुभएको छ। तपाईँ नाम के हो?
म मेनुका नगरकोटी। 5000 दुखी पीडितलाई मेरो श्रीमान अर्जुन नगरकोटी क्यान्सर रोगले पीडित
स्वर्गीय श्रीमान अर्जुन नगरकोटीको सम्झनामा 5000 दुखी पीडितलाई किर्तिपुरबाट।
क्यान्सर भएर बित्नुभएको उहाँ 6-7 वर्ष भयो, उहाँकै सम्झनामा म दिँदैछु।
कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। हजुरलाई भेट्न पाउँदा स्वर्गै आएको जस्तो भइरहेछ। हजुरलाई चाहिँ सबैको आशीर्वाद लागोस्, कहिले केही नहोस्, सधैँभरि यस्तै मुस्कुराएको देखिरहन पाइयोस् हामीले घरमा बसेर पनि।
बुवा हजुरको नाम के हो?
मेरो रेशमबहादुर गुरुङ, गोर्खा जिल्ला आलुघाट गाउँपालिका।
घर कहाँ बुवा?
इन्द्रेणी टिमलाई 1500 दिन्छु।
इन्द्राणी टिमको लागि 1500, जोरदार ताली। नाम के हजुरको?
मेरो सीता कार्की।
घर कहाँ?
घर त राम्रो छ पो, तर टिका थाली बस्ने हो।
केही भन्नु छ?
मेरा छोराबुहारी अब अमेरिका छन्, अब राम्रो होस्। 2500 पितृको नाउँमा सासु ससुरा, अनि अब 2500 अब दुखी बारी।
रु 5000 दुखी गरिबलाई पितृको नाममा, सबैको नाममा जोरदार ताली। नाम के?
हजुर, मेरो रमला पोखरेल।
बालाजु वनस्थली रमला पोखरेल। इन्द्राणीलाई 1105, 4000 दिनदुखीलाई सबै पितृको नाममा। आरुघाट गाउँपालिका वार्ड नम्बर 1 श्यामचेत घर आइत सिंह लामा र सेतीमाया लामाको छोरा मनबहादुर लामा बुहारी सतमाया लामाले बाबा आमाको सम्झनामा रु 13,005 दुखी पीडितलाई सहयोग र ससुरा रणबहादुर लामा र सासू डिलमाया लामाको छोरी सतमाया लामा र ज्वाइँ मनबहादुर लामाको सासू ससुराको सम्झनामा 13,005 दुखी पीडितलाई। अनि इन्द्राणी टिमलाई 4005, जम्मा 30,015 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ मनबहादुर लामा र सतमाया लामा।
र आमा बाबाको सम्झनामा, ससुराको सम्झनामा म अब दुखी पेलाई यो त्यति सहायता दिनु।
आमा हजुरको नाम के हो?
कृष्ण कुमारी पौडेल।
केही भन्नु छ?
धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जीवनमा के के भयो भन्नु हुँदैन, जीवनमा के के भयो भन्न हुँदैन, हरिभजन गाउनुलाई छोड्नु हुँदैन, हरिभजन गाउनुलाई छोड्नु हुँदैन।
कति वर्षकी हुनुभयो?
80।
अनि घर कहाँ आमा?
झापा सनमती।
पितृका नाममा 2000 दुखी गरिबलाई जोरदार ताली। आमा हजुरको नाम के हो?
उमा खड्का।
घर कहाँ नि?
सर्लाही।
उमा खड्का सर्लाही, 73 वर्ष उमेर, आफ्नै छोरा कृष्ण खड्काको नाममा सबै पितृहरूको स्वर्गमा बास होस्। गौशालाका गाईलाई 2000, कृष्ण कणेललाई 1000, 10,000 दिनदुखी अप्ठ्यारोमा परेकालाई भन्नुभएको छ रु 13,000। हजुरको नाम के आमा?
रेवती खत्री।
घर कहाँ?
स्याङ्जा।
केही भन्नु छ आमा?
पितृको नाममा यसो अलिकति दान गर्नु पर्यो भनेर आएको बाबु।
5000 छ, 1000 कृष्ण कणेललाई, 2000 गौशालाका गाईलाई, 3000 दुखी पीडितलाई। धन्यवाद। हजुरको नाम के हो?
मेरो अम्बिका सापकोटा।
घर कहाँ दिदी?
पहिला चाहिँ काभ्रे हो।
केही भन्नु छ?
हजुरलाई कस्तो भेट्न मन थियो, त्यहीँ भएर नि यहाँ आउनु पाएको थिएन, आज भेट्न पाइयो, खुसी लाग्यो। 1000 हजुरलाई, 4000 चाहिँ पितृको नाममा मेरो सासु आमा सरस्वती सापकोटा, मेरो बुवा खडानन्द गौतम, मम्मी बुद्ध रत्न गौतम, पितृको नाममा।
हजुरको नाम के हो?
मेरो चोकबहादुर हो।
कस्तो लाग्यो भन्नुहोस् त?
एकदम राम्रो, रमाइलो लाग्यो।
घर कहाँ नि?
घर यहीँ बालजी रानीभवन।
500 हजुरलाई, 1000 गरिब दुखीलाई भन्नुभएको छ, जोरदार ताली। हजुरको नाम के आमा?
मेरो सुन्तली चौहान।
घर कहाँ आमा?
सिन्धुपाल चौतारा।
सुन्तली चौहान, घर सिन्धुपाल्चोक। सबै पितृको नाममा कृष्ण कणेललाई 1000 अनि दुखी गरिबलाई 4000 भन्नुभएको छ, रु 5000। हजुरको नाम के आमा?
भुमा चौलागाई।
कृष्ण प्रसाद चौलागाईको आमा भुमा चौलागाई।
फेरि पनि आउनु मन लागेर आएको।
2000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई, जोरदार ताली। हजुरको शुभ नाम के?
मनाङ्गी कान्छा।
मोनाङ्गी कान्छा।
धादिङ जिल्ला खानेबास गाउँपालिका।
बा आमा दाई पितृको नाममा दुखी गरिबलाई रु 1500। आमा हजुरको नाम?
ज्ञान कुमारी राई।
आमा कस्तो लाग्यो आज?
राम्रो राम्रो कपात।
9000 गरिब दुखीलाई, 1000 कृष्ण कणेललाई। घर कहाँनिर हो आमा?
पुरानो ओखलढुङ्गा, नयाँ जोरपाटी।
दिल कुमारी खत्री, घर कहाँ?
यो गोलफुटार।
एउटा गीत गाइदिनुहोस् त त्यहाँको।
असारे मासको दबदबे लोक्छु नलाई घिन लाग्यो हो होइन तर आफै विचार गर्छु नलाई घिन लाग्यो। पातली नानीलाई फरिया किन्दछ बिसै ऋण लाग्यो
त यहाँ
होइन तर आफै विचार गर्छु नलाई घिन लाग्यो। गैराको घरलाई लाउने रातो माटो डोलको घरलाई कमेरो नबोलाउ त भनी बोलाउ बोलाउ लाग्छ बोली रोको छ मेरो। आफ्नै तीन बहिनी, उहाँ मेरो भाउजू, उहाँ मेरो श्रीमान।
सर्वप्रथम इन्द्रेणी कार्यक्रम कृष्ण कँडेलज्यूलाई धेरै धन्यवाद।
उपरोक्त सम्बन्धमा यस इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल, गायिका लगायत इन्द्रेणी टिमलाई भेट्न पाउँदा धेरै खुसी लागेको छ। यस कार्यक्रममा आउन पाउँदा कृष्ण कणेलको टिमलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। यस कार्यक्रममा मनोरञ्जनमा दुखी, गरिब, क्यान्सर, अपाङ्ग, अटिजम, असहायहरूलाई साथ दिने ठाउँ यस इन्द्रेणी कार्यक्रममा पहिलो, दोस्रो, तेस्रो गरी 3 पल्ट सहभागी भएर आउँदा जाँदा अन्त्यमा इन्द्रेणीमा अलिअलि सहयोग पितृको नाममा स्वर्गीय पिता बेनबहादुर खत्री, माता ठुली खत्री, दिदी राधा बुढाथोकीको सम्झनामा 45,000 रुपियाँ लिएर आएको छु। स्थायी घर बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 हेपाली हाइट गोलफुटार निवासी कुमार बहादुर खत्री, दिलकुमारी खत्री तथा सम्पूर्ण उहाँको परिवार। इन्द्राणीलाई 15,000, कलाकार रेशम थापालाई 5,000, कृष्ण कणेललाई 5,000, अपाङ्ग मुटु रोगी लगायत विभिन्न रोगीलाई 10,000, बाढी पहिरोलाई 5,000, गौशालाका गाईलाई 5,000। यसै गरी असहाय रोगीहरूलाई दिनुहोला भन्दै पितृको नाममा कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 गागल फेदी स्थित स्वर्गीय ठक्करबहादुर कुइकलको नाममा ज्वाइँ छोरी कुमारबहादुर खत्री र दिलकुमारी खत्रीबाट 5,000 दिनुभएको छ। 1,000 कृष्ण कणेल, 4,000 दुखी गरिब। हजुरको शुभ नाम?
हजुर, मेरो तारा लामा हो हजुर।
तारा लामा, घर कहाँ?
धादिङ।
इन्द्राणीलाई 1,000, जोरदार ताली।